Otish.com. Learn anywhere, anytime.
सबैजनालाई फेरि पनि नमस्कार गर्न चाहन्छु आजको क्लासमा र स्टुडेन्ट्स जानकारी गराउन चाहन्छु आज हाम्रो अन्तिम दिन, today is our last day र त्यस पछाडि अब हाम्रो भोलिबाटको क्लास चाहिँ हाम्रो प्राइभेट क्लास हुनेछ र यस अन्तिम दिनमा म फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँ तमाम अङ्ग्रेजी भाषा सिक्न चाहने सम्पूर्ण विद्यार्थीहरूलाई, यस क्लासमा जोइन गरेका पनि विद्यार्थीहरू तथा यस लाई तपाईँको चाहिँ हामीलाई फेसबुकबाट हेरिराख्नुभएका तथा जुम लाइभमा जोडिएर हामीसँग कक्षामा निरन्तर कक्षा एटेन्ड गरिराख्नुभएका तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु आजको क्लासमा। सो स्टुडेन्ट, सबैभन्दा पहिला जम्मैले एक्टिभेट हुनुपर्छ, सबैले एक्टिभ हुनुपर्छ। जति पनि पार्टिसिपेन्ट्स हुनुहुन्छ प्लिज सबैले आफ्नो ठेगाना लेखेर पठाइदिनुहोस् न, सबैले आफ्नो ठेगाना लेखेर पठाइदिनुहोस्। म एक एक गरेर तपाईँहरूको ठेगानालाई चाहिँ पढ्ने प्रयास गर्छु इफ धेरै फास्ट भएन भनेपछि। त्यस पछाडि बल्ल आज हामी आफ्नो क्लास स्टार्ट गर्नेछौँ है त स्टुडेन्ट्स। ल, सो सुनिल बोरा फ्रम महेन्द्रनगर, लक्ष्मी बुटवल युएसए, रविना महर्जनजी, रविना महर्जनजी युएसएबाट, लोकेन्द्र बुल हाम्रो चाहिँ उहाँबाट बैतडीबाट, जेनी कास्की, अनि त्यसै गरी चाहिँ गोविन्दजी पनि हुनुहुन्छ, धनबहादुरजी, पबिलजी युएसए भन्नुभएको छ, मिनाजी धनुषा, अनिलजी धनगढी म्युनिसिपालिटी 4 भन्नुभएको छ अनिल शाहजीले। ओके, अनि त्यसै गरी सुस्मिताजी महाकाली 4 खलङ्गा दार्चुला भन्नुभएको छ सुस्मिता कुँवरजीले। यो बिचमा एकैचोटि धेरैजना विद्यार्थीहरूले भनेको हुनाले मैले चाहिँ पढ्नै कस्तो भ्याएन कि। सिराहाबाट अर्जुनजी, सिराहा लाहानबाट अर्जुनजी हुनुहुन्छ हामीसँग, स्वागत छ अर्जुनजी तपाईँलाई पनि यस क्लासमा। ओके, अनि त्यसै गरी चाहिँ म मकवानपुरबाट भन्नुभएको छ, गोर्खाबाट राजेश्वरजी 2081 राजेश्वर भन्नुभएको छ। ओके, राजेश्वरजी गोर्खाबाट हुनुहुँदो रहेछ। अनि पाल्पाबाट भन्नुभएको छ निकिताजीले, अनि गणेशजीले ललितपुर, ओहो धेरै फास्ट पुगाए। प्रकाशजीले एमएनआर गड्डा चौकी भन्नुभएको छ, प्रकाश पन्तजीले। अनि साउमीले हेलो भन्नुभएको छ। ओके, साउमी भनेको मोबाइलको नाम हुनुपर्छ सायद। अनि त्यसै गरी चाहिँ विनिताजीले चाहिँ म चाहिँ कतारबाट, राकेशजीले चाहिँ म मलेसियाबाट, सुबोधजीले म सङ्खुवासभाबाट एकजना पनि, प्रवीण नाथजीले, नरेन्द्र राजजीले नमस्ते सर म दार्चुलाबाट भन्नुभएको छ नरेन्द्र राज जोशीजीले। Okay, so lots of students रौतहटबाट भन्नुभएको छ अर्जुनजीले भने thank you sir, तपाईँलाई तपाईँको पढाइमा मजा आउँछ भन्नुभएको छ। राजकुमारजीले चाहिँ म भन्नुभएको छ, एमए म भनेको कता हो मैले त बुझ्न सकेन। Okay, so lots of students, सबैजना विद्यार्थीहरूले भनिसक्नु भएको छ। So students, without doing delay let's start our class. राजकुमारजीले पोखरा भन्नुभएको छ। ओके, पोखराबाट हुनुहुँदो रहेछ राजकुमारजी। सो अब हामी चाहिँ आजको अन्तिम क्लास सुरु गरौँ। यसो त हाम्रो चाहिँ 5 दिनको क्लास भएको थियो, लगातार 5 दिनमा मैले तपाईँहरूलाई थुप्रै कुराहरू बताउने प्रयास गरेँ र आशा छ तपाईँहरूले धेरै कुराहरू बुझ्नु भएको छ। सो आजको यो पाँचौँ दिनमा कमलेशजीले भन्नुभएको छ, कमलेश हो मेरो नाम भन्नुभएको छ, सर स्क्रिन ल्यान्डस्केपमा राखिदिनु भन्नुभएको छ। ल्यान्डस्केपमै छ यहाँबाट त। सो यहाँ त ल्यान्डस्केप नै देखाइराखेको छ, त्यहाँ चाहिँ भर्टिकल छ। केवलजी एकचोटि चेक गरिदिनु है केवल सर। ओके, आशा छ त्यहाँ पनि अब आइहाल्छ। यसलाई यसरी ल्यान्डस्केपमा गर्नुभयो भने सो ल्यान्डस्केपमा नै आइहाल्छ। सर म सङ्गीता जोशी एसजे सर जोइन गर्नुपर्ने कसरी गर्नु हो सर भन्नुभएको छ। ओके, एसजेजी गड्डा चौकीबाट नरेन्द्र राज चाहिँ भर्टिकल्ली देखाउँदैछ भन्नुभएको छ। ओके, भर्टिकल्ली पनि देखाउँछ, भर्टिकल्ली देखाउँदैछ। ओ my God, vertically देखाउँदैछ भनेपछि अब तपाईँले चाहिँ राजकुमार म अहिले सर मैले पहिलाको क्लास हेरेको छैन भन्नुभएको छ। हाम्रो पहिलाको क्लास हेर्नको लागि ओटिसमा गएर सर अहिले फी टाइम सुनिँदै के छ अहिले भन्नुभएको छ, मैले बुझेन, म एकचोटि फेरि तपाईँको च्याट हेर्छु है। सर अहिले फी तिर्ने सुविधा छ कि छैन सर अहिले नै भन्नुभएको छ। यस, त्यो पनि सुविधा छ। तपाईँले चाहिँ यहाँ तलतिर अब एउटा फोन नम्बर पाउनुहुन्छ होला एकैछिनमा हाम्रो च्याट बक्समा, त्यो फोन नम्बरमा फोन गरेर तपाईँहरूले चाहिँ अहिले नै तपाईँहरूले आफ्नो शुल्क तिरेर आज चाहिँ हाम्रो अन्तिम दिन हो त, त्यसकारण आज सबैजनालाई चाहिँ हामीले लास्ट टाइम अफर दिएका थियौँ। नम्बर सर प्लिज भन्नुभएको छ। सर नमस्कार भन्नुभएको छ शोभित कुमार शाहजीले, नमस्ते शोभितजी। ओके, यहाँ च्याट बक्समा एउटा नम्बर छ, उक्त नम्बरमा कल गरेर तपाईँ अहिले नै एडमिसन गर्न सक्नुहुन्छ है। सो आजको यो अन्तिम दिन पश्चात फेरि भोलिबाट चाहिँ हाम्रो अफिसियल क्लासहरू स्टार्ट हुनेछ। त त्यसो भएको हुँदा गुड इभिनिङ सर भन्नुभएको छ सुस्मिता कुँवरजीले। गुड इभिनिङ सुस्मिताजी। ओके, सो ठिक छ। यसको बारेमा म तपाईँहरूलाई जानकारी एकैछिन के गर्न चाहन्छु भने अहिलेसम्म हामीले ओटिसमा फ्री क्लास गरिराखेका थियौँ, जुन फ्री क्लास सबैजना विद्यार्थीहरूले एटेन्ड गर्न पाउँथे, सबैले लिन पाउँथे। अनि त्यसै गरी चाहिँ हाम्रो यो लाइभ क्लास हाम्रो जुम मार्फत पनि हाम्रो चाहिँ सञ्चालन भइराखेको थियो। सर जुममा क्लास कसरी हुन् मेरो थाहा छैन भन्नुभएको छ। यो सबै थाहा हुन्छ, एउटा नम्बर आउँछ तपाईँहरूलाई अहिले कमेन्ट बक्समा र उक्त नम्बरमा तपाईँहरूले चाहिँ कल गर्नुहोला। उक्त नम्बरमा एकचोटि कल गर्नुभयो भनेपछि तपाईँलाई यो सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ बेली विस्तार लगाएर सुनाइदिनुहुन्छ र मजाले तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। सर आज भोलि एक ग्रुपमा कति विद्यार्थी राखिन्छ सर भन्नुभएको छ। एक विद्यार्थीमा एक ग्रुपमा यो पाला हामी कमै राख्ने सोचिराखेका छौँ। यो पाला हामी चाहिँ एक ग्रुपमा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ नराख्ने भन्ने सोचिराखेका छौँ है। अनि त्यसरी प्र्याक्टिस गर्न एकदमै गाह्रो हुन्छ। त त्यसो भएको हुँदा हामी चाहिँ धेरै विद्यार्थीहरूभन्दा पनि एउटा कम विद्यार्थीहरूको ग्रुप बनाएर यो पाला सञ्चालन हुने गर्दछ। सर नम्बर आएन भन्न लाग्नु भएको छ। केवलजी, यदि तपाईँ यहाँ हुनुहुन्छ, ओटिसको तर्फबाट यदि कोही हुनुहुन्छ भनेपछि कृपया नम्बर सेन्ड गरिदिनुहोस् न विद्यार्थीहरूलाई चाहिँ फर्दर एसिस्टेन्टको लागि चाहिँ नम्बरको आवश्यकता परिरहेको जानकारी गराइराख्नु भएको छ। अनि त्यस पछाडि हाम्रो भोलिबाट चाहिँ यो हाम्रो चाहिँ प्राइभेट टाइपको क्लास हुनेछ र सबैजना विद्यार्थीहरूले यो क्लास चाहिँ निःशुल्क लिन पाउने छैनन्। सर म बाहिर भएकोले कल गर्न गाह्रो हुन्छ, सर फी पेमेन्ट कसरी गर्ने हो त्यो बताइदिए हुन्थ्यो भन्नुभएको छ। यहाँ ओटिसको तर्फबाट एउटा फर्म आइसकेको छ, उक्त फर्ममा क्लिक गर्नुहोला र उक्त फर्ममा क्लिक गरेर तपाईँ सबैजना विद्यार्थीहरूले आफ्नो चाहिँ फर्म, आफ्नो चाहिँ विवरण चाहिँ राखिदिनु होला। त्यस पछाडि उक्त फर्ममा गरिसके पछाडि बल्ल हामी चाहिँ फर्दर मोर प्रोसेसमा जानेछौँ। ठिक छ, त सबैजना विद्यार्थीहरूलाई यो फेरि अन्तिम क्लासमा ल सबैजना विद्यार्थीहरूले सुनि पनि सक्नुभएको होला। सरले भन्नुभएको छ आज यो क्लास पश्चात, यो क्लास अहिले हामी पढ्छौँ, आजको क्लास छोटो मिठो हुनेछ र यो क्लास पश्चात तपाईँहरूको मनमा कुनै इच्छा, डाउट या सम्पूर्ण कुनै कुराहरू छ, लाइक यत्रो दिनको क्लास हेरिसके पछाडि यदि क्लास मन पराउनु भएको छ र एडमिसन हुन चाहनुहुन्छ भने एडमिसन कसरी गर्ने, यो कोर्सको बारेमा केही थप कुराहरू गर्नको निम्ति हामीसँग ओटिस टिमबाट जोडिँदै हुनुहुन्छ गुरुहरू र उहाँहरूले चाहिँ, टिचरहरूले चाहिँ उहाँले तपाईँहरूलाई चाहिँ एसिस्ट गर्नुहुनेछ, गाइड गर्नुहुनेछ र अझ बढी क्लियर गर्नुहुनेछ यो बारेमा। ठिक छ। अब बाँकी चाहिँ मलाई यो उसको बारेमा धेरै थाहा पनि हुँदैन, यो पेमेन्ट प्रोसेसको बारेमा र अन्य कुराहरूको बारेमा, त तपाईँहरूले उहाँसँग नै गर्नुहोला। सर यो फर्म त फर्स्ट डेमा फिलअप भएकोले नम्बर गर्नुपर्छ कि नै फेरि पनि भन्नुभएको छ। फिलअप गर्दै बस्नुहोस् न, गर्दै गर्नुहोस्, लाइक तपाईँको चाहिँ हुन्छ। ल अब सुरु गरौँ है त। अब सबै कुराहरू बाँकी यो क्लासको लास्टमा हुनेछ। सर केवल सर म आजको क्लास हाम्रो अलिकति छोटो हुनेछ है, 8:30 बजे या 7:45, 8:45 बजेसम्ममा, सरी 7:30 बजे या 7:45 बजेसम्ममा रेडी अवस्थामा बसिराख्नु होला। हाम्रो चाहिँ आजको क्लास 20-25 मिनटको हामी चाहिँ गर्नेछौँ, आधी घन्टासम्मको गर्नेछौँ क्लास। सर एडमिसन गरिसकेँ मैले, सर म त एडमिसन भइसकेँ, lucky to join your class, यो क्लास एकदमै इफेक्टिभ लाग्यो sir, thank you so much. Okay very nice, ल thank you so much. Okay अब हामी चाहिँ क्लासमा अगाडि बढिहालौँ है त स्टुडेन्ट्स। आज म तपाईँहरूलाई क्लासमा अगाडि बढ्न सिकाइराखेको छु र यसमा चाहिँ के हुनेछ भनेपछि यो क्लासको अन्त्यमा आज हाम्रो छोटो मिठो क्लास हुनेछ र क्लासको अन्त्यमा सर मेरोमा कमेन्ट सो भएको छैन, आज कमेन्ट कसैकोमा सो हुँदैन, तर अब हाम्रो भोलिबाटको क्लासमा सबैको कमेन्ट सो हुने, सबै मेम्बरहरूलाई हेर्न मिल्ने, मेम्बरसँग इन्ट्रेक्सन गर्न मिल्ने, यो सबै कुराहरू चाहिँ फेसिलिटी हुन्छ। यो सबैको बारेमा आज यो क्लासको लास्टमा हामी डिस्कसन गर्नेछौँ, यो क्लासको लास्टमा हामी चाहिँ कुराकानी गर्नेछौँ है त स्टुडेन्ट्स। सो ढिला नगरिकन सुरु गरौँ आजको क्लास। आजको क्लासमा म तपाईँहरूलाई सर 10 लकी विनर कहिले थाहा हुन्छ भन्नुभएको छ। 10 लकी विनर कहिले थाहा हुन्छ यसको बारेमा पनि तपाईँहरूलाई आज बताउनेछ। मेबी भोलि हामी एनाउन्स गर्नेछौँ 10वटा लकी विनर, किनभने आजसम्ममा जो जो विद्यार्थी हो, धेरैजना विद्यार्थीले यो थाहा नहुन सक्छ, जो जो विद्यार्थीहरू आजसम्ममा एडमिसन हुन्छन् यो क्लास सकिने बेलासम्ममा, या भनौँ यो क्लास सकिएको आज 10 बजे या 9 बजेसम्ममा जो जो विद्यार्थीहरू एडमिसन हुन्छन् ती सम्पूर्ण विद्यार्थीहरूमध्ये 10वटा लकी विनरलाई हामीले चाहिँ लाइभ मार्फत, हाम्रो फेसबुक लाइभ मार्फत, हाम्रो फेसबुक लाइभ मतलब ओटिसको एपको ओटिस पेज छ हाम्रो फेसबुकमा, OTTISS Ottis, Otis पेजको लाइभबाट हामी चाहिँ गोला प्रथा गरेर भोलि तपाईहरुलाई चाहिँ त्यो लाइभ क्लासको बारेमा चाहिँ जानकारी गराउनेछौँ, के अरे लकी विनरको बारेमा जानकारी गराउनेछौँ। र लकी विनरलाई हामी चाहिँ भोलि नभए पनि अब शनिबार त बिदा हुन्छ, आइतबार नै यहाँबाट कुरियर गरिदिनेछौँ, ठिक छ। कुरियर फीको चार्जेस चाहिँ अब खै हजुरले नै पे गर्नुपर्ने हुन्छ कुरियर चार्ज, अनि बाँकी चाहिँ बुक चाहिँ हामी यहाँबाट निःशुल्क रूपमा तपाईँलाई पठाइदिन्छौँ। एडमिसन भन्नाले फी तिरिसक्नुपर्ने हो कि सर के हो भन्नुभएको छ, या एडमिसन भनेको फी तिरिसक्नुपर्ने हुन्छ। ओके, सो अब हामी चाहिँ क्लासतर्फ अगाडि बढौँ है त स्टुडेन्ट्स। आजको क्लासमा म तपाईहरुलाई बताउन गइराखेको छु फ्यामिली इन्ट्रोडक्सन। फ्यामिली इन्ट्रोडक्सन। ल ओके, आजको क्लास हामी छोटो मिठो क्लास गर्नेछौँ स्टुडेन्ट्स। र सर तपाईँको पर्सनल नम्बर दिनु होला भन्नुभएको छ। पर्सनल नम्बर त म खासै युज त गर्दैन सर भन्नुभएको छ नेपालुजीले। बुक प्राइस सर भन्नुभएको छ, बुक बिक्रीको लागि होइन, यो त गिफ्टको लागि। सर मैले हिजो नै पे गरिसकेको छु, एडमिसन भयो होला नि सर भन्नुभएको छ सुबिजीले। देखिएन भन्नुभएको छ नेपालुजीले, देखिन्छ सबै। ए माथि लेखेको देखिएन, ओ my God, मैले त कस्तो माथि भयो देखिएन भन्नुभएको छ। ओके ओके, ल त सबैजना विद्यार्थीहरूले हेर्नु होला। आज हामी चाहिँ फ्यामिली इन्ट्रोडक्सनको बारेमा अध्ययन गर्नेछौँ है, फ्यामिली इन्ट्रोडक्सन। ओके, सो आजको क्लास हाम्रो फ्यामिली इन्ट्रोडक्सनको क्लास रहेको छ र यो फ्यामिली इन्ट्रोडक्सन भनेको के हो, आफ्नो फ्यामिलीको इन्ट्रोडक्सन कसरी दिने, यो सबैको बारेमा म तपाईहरुलाई आजको क्लासमा बताउने छु, ठिक छ। फोन उठाउन कन्ट्याक्ट हुने नम्बर दिनु होला, केही बुझ्छु सर भन्नुभएको छ। यस, यो क्लासको अन्त्यमा तपाईसँग हामी इन्ट्रेक्सन पनि गर्नेछौँ, ह्यान्ड रेज गर्नुहोला र तपाईँले यहीँ मजाले हाम्रो ओटिसकै साथीहरूसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ, ठिक छ। र मजाले आफ्नो मनमा लागेको, विचार लागेको सबै कुराहरू तपाईँले पोख्नुहोला। स्टुडेन्ट्स, मलाई यो स्टुडेन्ट एडमिसनको प्रोसेसमा धेरै थाहा हुँदैन, मलाई ओटिसबाट भनिएको थियो 5 दिनको डेमो क्लास दिनुपर्छ र आज हामी पाँचौँ दिनको अन्तिम दिनमा आएका छौँ र पाँचौँ दिनसम्म एडमिसन हुनेलाई चाहिँ विशेष उपहारको व्यवस्था पनि गरिएको छ, लकी विनर 10वटा लकी विनरहरूलाई। र त्यो सँगसँगै विद्यार्थीहरू जो जो विद्यार्थीहरू चाहिँ आजसम्ममा एडमिसन हुन्छन् उनीहरूलाई चाहिँ 20% छुट मिलेको छ भन्नेसम्म मैले जानकारी पाएको छु। बट एडमिसन कसरी गर्ने, एडमिसन कहाँ गर्ने, कहाँ पेमेन्ट गर्ने, यसको बारेमा टिचरलाई थाहा हुँदैन है। अब यसको बारेमा जानकारी तपाईँहरूलाई यो क्लासको अन्त्यमा सरहरूले बताउनुहुनेछ, उहाँहरूलाई चाहिँ सोध्नुहोला। ओके, अब हामी सबैजना पढाइमा फोकस गरौँ न है स्टुडेन्ट्स। आज सबैजना पढाइमा फोकस गरौँ र आजको छोटो मिठो क्लास गर्नेछौँ हामी। यस पछाडि तपाईँको इन्टरेक्सन हुनेछ ओटिसबाट आउने सरहरूसँग, ठिक छ। र उहाँहरूले तपाईँहरूलाई एकदमै राम्रोसँग यो सबैको बारेमा बताउनुहुनेछ। Okay, so let's start. Family introduction भनेको के हो? सबभन्दा पहिला तपाईँहरूले के बुझ्नुपर्छ भने फ्यामिली इन्ट्रोडक्सन भनेको परिवारको परिचय, ठिक छ, आफ्नो परिवारको परिचय। अब फ्यामिली इन्ट्रोडक्सन सर कहाँ दिनुपर्छ? फ्यामिली इन्ट्रोडक्सन कहाँ दिनुपर्छ भनेपछि फ्यामिली इन्ट्रोडक्सन तपाईँहरूलाई अफिसियली दुई ठाउँमा कम्पलसरी दिनै पर्छ। फ्यामिली इन्ट्रोडक्सन दुई ठाउँमा कहाँ कहाँ हो सर बताइदिनुहोस् न। दुई ठाउँमा तपाईहरुलाई नम्बर 1, यदि तपाई वैदेशिक रोजगारको लागि या स्टुडेन्ट भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि एउटा इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यूमा तपाईहरुलाई पहिलो क्वेसन तपाईको इन्ट्रोडक्सन सोध्छ, दोस्रो क्वेसन कहिले पनि तपाईहरुलाई तपाईको फ्यामिली म्याटरको बारेमा सोध्छ। पहिलो क्वेसन तपाईहरुको इन्ट्रोडक्सनको बारेमा सोध्छ, दोस्रो क्वेसन कहिले पनि फ्यामिली म्याटरको बारेमा सोध्छ। अब फ्यामिली म्याटरको बारेमा, तपाईको फ्यामिली इन्ट्रोडक्सनको बारेमा सोध्यो भने त्यति बेला तपाईहरुले एउटा इन्ट्रोडक्सन दिनुपर्छ आफ्नो फ्यामिलीको। त एउटा केस कहाँ रहेछ त? वैदेशिक रोजगारमा जाने बेलामा या एब्रोड स्टडीमा जाने बेलामा तपाईहरुले चाहिँ फ्यामिली इन्ट्रोडक्सन दिनुपर्छ, नम्बर 1। नम्बर 2, यदि कुनै ठाउँमा जबको लागि एप्लाई गर्नुभएको छ and if you are giving job interview, then it is compulsory for you to give your family introduction, because job interviewer will ask you one compulsory, as he will ask, or he or she will ask you one question, tell me something about your family background. And if you face that kind of problem, so you have to, if you face that kind of Question, then you have to give answer. How you can give your answer, I will tell you in this class. आजको कक्षामा म तपाईहरुलाई त्यही बताउने छु, ठिक छ? कसैले तपाईहरुलाई तपाईको फ्यामिली इन्ट्रोडक्सनको बारेमा सोधेछ भने तपाईले सजिलैसँग आफ्नो फ्यामिली इन्ट्रोडक्सन कसरी दिन सक्नुहुन्छ त्यसको बारेमा म तपाईहरुलाई आज यस क्लासमा बताउने छु। सो आशा छ तपाईहरुलाई चाहिँ आजको क्लास मन पर्नेछ। सबैभन्दा पहिला whenever you are going to give your family introduction, जहिले पनि तपाई कहिले पनि आफ्नो फ्यामिली इन्ट्रोडक्सन दिने बेलामा पाँचवटा कुरा सबभन्दा फर्स्टमा भन्नु होला। मानौ कसैले तपाईलाई प्रश्न सोध्यो, "Tell me something about your family" भनेर सोधिसके पछाडि पाँचवटा कुरा सबभन्दा फर्स्टमा भन्नु होला स्टुडेन्ट्स, ठिक छ? पाँचवटा कुराहरू के के भन्ने, let me tell you, म तपाईहरुलाई बताउँछु, ठिक छ? सो नम्बर 1 मा तपाईहरुले भन्नुपर्छ, "Okay, now let me tell you. Okay, now let me tell you about my family. About my family." So number 1, ठिक छ? त सबभन्दा फर्स्टमा तपाईहरुले भन्नु होला, "Okay, now let me tell you about my family." एक नम्बरमा पाँचवटा कुरा भन्नुपर्छ भनेको छु मैले। नम्बर 1 मा मैले तपाईहरुलाई बताएँ, "Okay, now let me tell you about my family. Okay, now let me tell you about my family." ठिक छ? अब म तपाईलाई आफ्नो परिवारको बारेमा भन्न जाँदैछु। Okay, now let me tell you about my family. म आफ्नो परिवारको बारेमा तपाईलाई भन्न गइरहेको छु, ठिक छ? ओके, ठिक छ। नाउ अब let me tell you about my family भनेको म आफ्नो परिवारको बारेमा तपाईलाई भन्छु भन्न खोजेको है। So "Okay, now let me tell you about my family" भनिसके पछाडि नम्बर 2 मा तपाईले के भन्नुपर्छ स्टुडेन्ट्स, त्यो पनि त तपाईले ध्यान दिनु पर्यो नि। नम्बर 2 मा तपाईहरूले भन्नुपर्छ, I belong to middle class family, middle class family or wealthy family. अब मिडल क्लासको सट्टामा यदि तपाईँ धनी परिवारबाट हो भने वेल्थी फ्यामिली भन्नु होला। वेल्थी भनेको धनी, WEALTHY, wealthy. Wealthy भनेको धनी परिवारलाई वेल्थी भनिन्छ। मिडल क्लास फ्यामिली भनेको चाहिँ अब मध्यम वर्गीय परिवार। यदि गरिब परिवारबाट हुनुहुन्छ भने I belong to poor family, I belong to poor family, I belong to middle class family, or you can say that I belong to wealthy family, I belong to wealthy family, ठिक छ? But I hope that all we belong to middle class family. That's why it will be better if you say I belong to middle class family. त तपाईहरुले चाहिँ के भन्नु होला त? I belong to middle class family. Students, आज म तपाईहरुलाई पढाउन गइराखेको छु आफ्नो फ्यामिली इन्ट्रोडक्सन कसरी दिने भनेर। विभिन्न ठाउँमा तपाईहरुले आफ्नो फ्यामिली इन्ट्रोडक्सन दिनुपर्छ र त्यति बेला तपाईहरुले आफ्नो फ्यामिली इन्ट्रोडक्सन दिने बेला सबभन्दा फर्स्टमा भन्नु होला, "Okay, now let me tell you about my family." ठिक छ, म अब तपाईलाई आफ्नो परिवारको परिचय दिन गइराखेको छु। दोस्रोमा भन्नु होला, I belong to middle class family. म मध्यम वर्गीय परिवारसँग सम्बन्ध राख्दछु। I belong to middle class family. Number 3 मा I have, अब दुईटा प्रकारको परिवार हुन्छ, या त सिङ्गुलर फ्यामिली हुन्छ स्टुडेन्ट्स, या त सिङ्गुलर फ्यामिली हुन्छ या जोइन्ट फ्यामिली हुन्छ। सिङ्गुलर भनेको एकल परिवार, जोइन्ट भनेको संयुक्त परिवार, ठिक छ? अब एकल र संयुक्त बारेमा मैले धेरै भनिराख्नु पर्दैन। I have singular family or I have joint family, यो दुईटा मध्ये एउटा भन्नु होला है। What type of family you have? If you have singular family, then you have to say I have singular family. No, if you have joint family, then what do you have to say? I have joint family. All right, students, I hope you are getting my words. सबभन्दा फर्स्टमा मैले भनेको छु, आफ्नो फ्यामिली इन्ट्रोडक्सन राख्दाखेरि तपाईहरुले पाँचवटा कुरा माइन्डमा सेट गर्नुपर्छ र त्यो पाँचवटा कुरा सबभन्दा फर्स्टमा तपाईले भन्नुपर्छ। नम्बर 1, कसैले तपाईलाई सोध्यो, "Can you please give me your family introduction?" Okay, yes sir. Okay, now let me tell you about my family. I belong to middle class family. I have singular family, or you can say that I have joint family. ठिक छ? त मसँग सिङ्गुलर फ्यामिली छ या जोइन्ट फ्यामिली छ। सिङ्गुलर फ्यामिलीलाई न्युक्लियर फ्यामिली पनि भनिन्छ। Nuclear, NUCLEAR, nuclear family. So I have nuclear family or I have singular family or I have joint family, जे भन्दा पनि भयो है त। तिनवटा कुरा बताएँ। चौथो कुरामा there are dot dot members in my family. There are dot dot members in my family. यो लास्टमा फ्यामिली हो है। There are dot dot members in my family. There are dot dot members in my family. There are dot dot members भनेको मेरो परिवारमा डट डट जना सदस्य छन्।
How many family members you have in your family? I have 4 members in my family. Actually, I have 4 members in my family. So if you have 5 members, then what do you have to say? I have 5 members in my family. I have 7 members in my family. I have 10 members in my family. So how many members there are in your family? You have to write here. Exactly, right? So now, चारवटा कुरा मैले बताएँ, सिम्पल छ। Okay, now let me tell you about my family. I belong to middle class family. I have singular family. I have joint family. There are 4 members in my family. There are 5 members in my family. There are 10 members in my family. There are 12 members in my family. So how many family members you have in your family? You have to say in this blank space. All right, students. Now let's move to the last and final point. What is the final point? You have to say they are, who are they? They are my grandfather. If you have grandfather, then you have to say grandfather. You have to tell the name of those family members. अब जति सदस्यहरू भन्नुभएको छ उहाँको नाम तपाईँले भन्नुहुन्छ है यहाँ। They are my grandfather. अब यो सबैको अलग अलग हुन सक्छ है स्टुडेन्ट, सबैको एउटै हुन सक्दैन। कसैको ग्रान्डफादर हुनुहुन्छ होला, कसैको बितिसक्नु भएको होला। सो if हुनुहुन्छ भनेपछि ग्रान्डफादर भन्नु होला, इफ हुनुहुन्न भनेपछि नो प्रब्लम, यसलाई नभन्ने। My grandfather, my grandmother, मैले लेखेर चाहिँ सबै लेखिदिएँ, अब तपाईँहरू चाहिँ भन्नु होला। My grandfather, grandmother, my father, mother, my father, mother, my 2 sisters. अब कति सिस्टर छन्? एउटा मात्रै सिस्टर छ भने my sister and sorry my 2 sister, my 3 brothers and me. All right, students. Okay. एकजनाले के कमेन्ट गर्नुभएको थियो, सेडमा साइडमा देखिएन सर भन्नुभएको थियो। यो साइड मदर देखिएन होला, यसलाई म चाहिँ फेरि गरिदिन्छु है। My grand mother. आजको क्लास यहीँबाट सुरु हो सर भन्नुभएको छ। यस, आजको क्लास यहीँबाट सुरु हो भरतजी, अलिक ढिला आउनुभयो तपाईँ, स्वागत छ तपाईँलाई क्लासमा। ओके, सो स्टुडेन्ट्स, पाँचवटा पोइन्टहरू तपाईँहरूले सुरुमा भन्नुपर्छ, मैले भनेको थिएँ। सो पाँचवटा पोइन्टहरू चाहिँ के के छन् त हेर्नुहोस् त। Okay, now let me tell you about my family. ठिक छ, अब म आफ्नो परिवारको बारेमा तपाईँहरूलाई केही भन्न जाँदैछु। I belong to middle class family. म एउटा मध्यमवर्गीय परिवारबाट सम्बन्ध राख्दछु। म एउटा मध्यमवर्गीय परिवारबाट सम्बन्ध राख्दछु। I have singular family. I have joint family. What type of family you have? If you have singular family, I have singular family. Joint family हो, joint family. There are 4 members in my family or 5 members in my family. अब not necessary कि यही लेखेको फ्यामिली मेम्बरहरू तपाईँको हुनुपर्छ भनेर है, आफ्नो फ्यामिली मेम्बर आफैले बनाउनुहोस्। They are my father, mother, my sister and me. यति मात्रै पनि हुनसक्छ, कसैको कसैको चाहिँ अलिकति बढी पनि हुनसक्छ। अब बिहे गरेको केसमा इफ कसैको if yes क्लासमा म्यारिड हुनुहुन्छ भने तपाईँले आफ्नो माइती घरको भन्ने होइन, जो करेन्ट घर छ त्यसको भन्नुहोला। त्यो करेन्ट घरको पनि आफ्नो श्रीमानको साइडबाट भन्नुहोला, ठिक छ। जस्तो तपाईँको घरमा अङ्कल आन्टी अन्य अन्यहरू पनि बसिराख्नु भएको छ, ठुलबुवा ठुलमम्मीहरू पनि हुनुहुन्छ भने so please don't include them है। तपाईँको आफ्नो फ्यामिली ब्याकग्राउन्डमा तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ इन्क्लुड नगरिदिनु होला, त्यसरी धेरै लेन्दी हुन्छ फेरि, किन भनेपछि यो त पहिलो चरण हो, 2 पार्टमा यसलाई डिभाइड गरिएको छ। यो फर्स्ट चरणमा तपाईँले यति भन्नुपर्छ, this the first part. अब यसको पार्ट 2 छ एउटा, जो पार्ट 2 मा अब तपाईँहरूले सिङ्गल सिङ्गल भन्नुपर्छ। जस्तो आफ्नो फादर अनि मदरको बारेमा कसरी भन्ने, talking about my father and mother, they are very hard working, they are very laborious. Talking about the profession of my father, he is a doctor, he is a teacher, he used to teaches in the class. मतलब त्यो तरिकाले अब वान बाई वान आफ्नो फ्यामिली मेम्बरहरूको बारेमा भन्नुपर्छ। इफ तपाईँको फ्यामिली मेम्बर अब तपाईँले ठुलबुवा अङ्कल आन्टी सबैलाई जोडिदिनु भयो भनेपछि त त्यो धेरै लामो जान्छ। Only you have to add your family member. What is your family? Who are your family member? Your husband, your father of your husband, mother of your husband, And your childrens are your family. त्यो तपाईँको फ्यामिली हुने भयो, ठिक छ। र इफ कोही अनम्यारिड हुनुहुन्छ भनेपछि अभियसली तपाईँको ड्याडी मम्मी र तपाईँको आफन्त, तपाईँको आफ्नो दाई भाइहरू चाहिँ त्यसलाई चाहिँ फ्यामिली मेम्बरमा इन्क्लुड गर्नु, ठिक छ। नत्र अब तपाईँले अङ्कल आन्टीमा जाने हो भने त फेरि धेरै लामो हुन्छ, फेरि त कहाँ मतलब धेरै त्यो लङ भइसके पछाडि फेरि अलिकति त्यो चाहिँ सुहाउँदैन हरेक बेलामा भन्नको निम्ति, त्यो एकदम लेन्दी पनि हुन्छ, ठिक छ। किनकि पार्ट 1 त सजिलै छ 5वटा पोइन्ट, तर त्यस पछाडिको जो पार्ट 2 छ त्यो त अलिकति लामो छ, त्यसलाई बुझ्नुपर्छ। खै ठिक छ, एकपल्ट म अगाडि अगाडि पढिदिन्छु स्टुडेन्ट्स, मेरो पछाडि पछाडि दोहोऱ्याएर यो सबैको उच्चारण बुझ्ने प्रयास गरौँ है त। Okay, now let me tell you about my family. भन्नुहोस् त स्टुडेन्ट्स, भन्नुहोस् न सबैजनाले, प्लिज सबैजना भन्नु होला, भन्नुहोस् है। Okay, now let me tell you about my family. भन्नुहोस् न। Okay, now let me tell you about my family. Good. I belong to middle class family. I belong to middle class family. I have singular family. I have singular family. There are 4 members in my family. There are 4 members in my family. They are my grandfather, grandmother, my father, mother, my 2 sister, my 3 brothers and me. अब यो त खै तपाईँहरूको आफ्नो हिसाबले भन्नु, ठिक छ स्टुडेन्ट्स? ओके, सो यति कुराहरू गरिसके पछाडि अब तपाईँहरूले बुझ्नुपर्ने कुरा अलिकति थोरै अझै छ है त। यो 5वटा कुराहरू तपाईँहरूलाई चाहिँ गरिसके पछाडि यसको अब हामीले चाहिँ एक एक गरेर आफ्नो दाईको बारेमा, आफ्नो भाइको बारेमा, आफ्नो बहिनीहरूको बारेमा या आफ्नो आमा बुवाको बारेमा वान बाई वान तपाईँहरूले भन्नुपर्छ। How to say that, त्यो कसरी भन्ने म तपाईँहरूलाई एकैछिनमा बताउने छु, तर एकैचोटि म रिभाइज गर्न चाहन्छु। स्टुडेन्ट्स, डे 1मा मैले तपाईँहरूलाई पढाएको थिएँ ग्रामरको बारेमा, ठिक छ। मैले तपाईँहरूलाई ग्रामरको बारेमा सम्झाउने प्रयास गरेको थिएँ र त्यो दिन हाम्रो चाहिँ ओरिएन्टेसन क्लास भएको थियो। मैले पुरा कोर्सको बारेमा पनि पहिलो दिनमा तपाईँहरूलाई बताएको थिएँ। मलाई याद छ स्टुडेन्ट्स, डे 2मा हामीले how to give introduction, self introduction कसरी दिने भन्ने बारेमा चाहिँ छलफल गरेका थियौँ र आशा छ तपाईँहरूले बुझ्नुभयो होला। डे 3मा हामीले डे 1मा ग्रामर पढ्यौँ नाउनको बारेमा, यो ओरिएन्टेसन क्लास थियो। डे 2मा इन्ट्रोडक्सन पढ्यौँ। डे 3मा हामीले के पढेका थियौँ स्टुडेन्ट्स, याद छ तपाईँहरूलाई? मैले तपाईँहरूलाई यसमा हाम्रो प्रेजेन्टेसन क्लास पनि भएको थियो र सँगसँगै ओ my God, day 2मा introduction होइन, डे 2मा त मैले सिङ्गुलर नाउनको बारेमा पढाएको थिएँ, ग्रामेटिकल क्लास थियो जसमा नाउनको सिङ्गुलर र प्लुरल पढाएको थिएँ, ठिक छ। अनि डे 3मा मैले के पढाएको थिएँ स्टुडेन्ट्स? इन्ट्रोडक्सन पढाएको थिएँ, ठिक छ। इन्ट्रोडक्सन यो स्पिकिङको क्लास थियो। अनि डे 4मा मैले तपाईँहरूलाई हिजो मात्रै ग्रामरको आर्टिकलको बारेमा पढाएको थिएँ, ठिक छ। अनि आज डे 5 म तपाईँहरूलाई स्पिकिङ क्लास अन्तर्गत फ्यामिली इन्ट्रोडक्सन, फ्यामिलीको बारेमा कसरी इन्ट्रोडक्सन दिने भन्ने बारेमा पढाइराखेको छु। सो 5 दिनको इटर्निटी यो रहेको थियो। हाम्रो पहिलो दिनमा ग्रामर पढेका थियौँ, दोस्रो दिनमा नाउन पढेका थियौँ, तेस्रो दिनमा इन्ट्रोडक्सन पढेका थियौँ, चौथो दिनमा आर्टिकल पढेका थियौँ र पाँचौँ दिनमा फ्यामिली पढेका थियौँ। हाम्रो सबै कुराहरूलाई पढाउँदै गर्दाखेरि अब जस्तो आज हामीले फ्यामिली इन्ट्रोडक्सन पढायौँ भनेपछि हाम्रो जस्तो अर्को क्लासमा चाहिँ अब तपाईँहरूले प्रेजेन्टेसन दिनुपर्छ। प्रेजेन्टेसन भनेको तपाईँहरूले अगाडि आएर चाहिँ तपाईँले चाहिँ मतलब हामी तपाईँको माइक अनम्युट गरिदिन्छौँ र तपाईँहरूले मजाले आफ्नो प्रेजेन्टेसन दिनुपर्ने हुन्छ त्यहीँबाट, र इङ्ग्लिसमा बोल्ने प्रयास गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, तपाईँहरूलाई होमवर्क पनि मिल्छ। होमवर्क तपाईँहरूले हाम्रो वाट्सएप ग्रुपमा या भाइबर ग्रुपमा तपाईँहरूले हाम्रो होमवर्क पनि सेन्ड गर्नुपर्ने हुन्छ र त्यो होमवर्क चेक गर्नको लागि एउटा अलग स्पेसिफाइड एउटा टिम राखिएको छ जसले तपाईँहरूको होमवर्कलाई चेक गर्नेछ। बेस्ट होमवर्क जसले गर्छ, राम्रो होमवर्क गर्नेलाई चाहिँ हामी ओटिसको पेजबाट पनि सम्मान गर्नेछ, मेहनती विद्यार्थी भनेर। र त्यति मात्रै नभएर हाम्रो चाहिँ क्लासमा प्रेजेन्टेसन पनि हुन्छ र इन्टरेक्सन टाइपको क्लास पनि हुन्छ पछिल्लो बेलामा। गुड इभिनिङ सर भन्नुभएको छ, गुड इभिनिङ दिनेश चौधरीजी। त यो सबै कुराहरू चाहिँ हामी यो क्लासमा गर्नेछौँ। र अब आजको क्लासमा हाम्रो चाहिँ ठ्याक्कै सरले चाहिँ हामी पनि केही समय लिन्छौँ भनेर ओटिसको सरले चाहिँ ओटिसबाट सरहरूले भन्नुभएको थियो। त आज 7:40 सम्ममा चाहिँ हाम्रो चाहिँ जुम के अरे हाम्रो चाहिँ सरहरू चाहिँ आउनुहुनेछ र उहाँले तपाईँहरूलाई यसको बारेमा सबै कुराहरू बताउनुहुनेछ, ठिक छ। र त्यतिन्जेलसम्म अब आज यसको पार्ट 2 चाहिँ पढाउन थाल्यो भनेपछि त्यो अलिकति लामो छ, किनभने त्यसमा आफ्नो ड्याडी मम्मी, आफ्नो फादर मदर सबैको बारेमा भन्नुपर्छ।
सर मलाई एकछिन कपी गर्न दिनु न। ओके ओके ओके, कपी गर्नुहोस् है। त सबैको बारेमा भन्नुपर्छ र अलिकति टाइम लाग्छ। त त्यसो भएको हुनाले चाहिँ अब आज हामी सेकेन्ड क्लास गर्दैनौँ। हिजो पनि हाम्रो चाहिँ 1-1.5 घन्टासम्मकै क्लास भएको थियो, झन्डै 1-1.25 घन्टा 1.5 घन्टा जति क्लास भएको थियो हाम्रो। सर 2, 3, 4 को क्लास हेरे छैन सर, कसरी हेर्ने भन्नुभएको छ राजकुमारजीले। त्यो हाम्रो ओटिसको पेजमा राखिएको छ, तपाईँले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है राजकुमारजी। ओके, सो त त्यसो भएको हुँदा आज यो लास्ट क्लास हो स्टुडेन्ट्स। लास्ट क्लासमा चाहिँ मैले जानकारी पाएसम्म तपाईँहरूले चाहिँ आजसम्म एडमिसन गर्नुभयो भने you will get 20% off, अनि सँगसँगै तपाईँहरूले चाहिँ एउटा गिफ्ट जित्ने चाहिँ गर्नुहुन्छ।
सर।
हजुर हजुर सर।
यो हाम्रो जो 10 जना लकी विनरहरूलाई दिने जुन बुकको थियो नि,
हजुर हजुर,
यो चाहिँ भोलि साँझ 10 बजेसम्म भर्ना हुनेलाई दिने कुरो आयो। अहिले यहाँ साथीहरूले कल गरेर धेरै भन्नुभयो, सर हामीले चाहिँ आजै अलिक गाह्रै छ, भोलिसम्मलाई टाइम दिनु न भनेर धेरै साथीहरूले यहाँ कुरा राख्नुभयो कल गरेर भर्खरै। अनि त्यो भइसकेपछि चाहिँ हामीले भोलि साँझ 10 बजेसम्म टाइम राख्ने, अनि लकी विनरलाई छान्ने चाहिँ सन्डे 12 बजे।
ए, सन्डे 12 बजे।
हजुर, त्यो भनेर एनाउन्स गरिदिँदा हुन्छ।
ए हुन्छ। अनि केवल सर I have done है, मैले सकाएँ एकछिन, अब हजुर सरहरू आउने भन्नुभएको थियो।
ए हुन्छ सर, हुन्छ।
ए ठिक छ। त यो तरिकाले चाहिँ अब यसको बारेमा केवल सर आफैले तपाईँहरूलाई चाहिँ जानकारी गराउनु हुनेछ। त सबैजना विद्यार्थीहरूले एकपल्ट, म पनि यहीँ छु, त एकपल्ट तपाईँ सबैजना विद्यार्थीहरूले चाहिँ उहाँ सरसँग चाहिँ इन्टरेक्सन गर्नुहोला। धेरैजना विद्यार्थीले कोर्सको के हो कसो हो भन्ने कुरा चाहिँ सोध्नको लागि पेमेन्ट प्रोसेसहरूदेखि लिएर फीको स्ट्रक्चरहरूको बारेमा सबै कुराहरू चाहिँ हामीलाई तपाईँहरूलाई सरले बताउनुहुनेछ र सरले चाहिँ सबै कुराहरू चाहिँ तपाईँहरूलाई भन्नुहुनेछ है त। ठिक छ। यहाँ बिलङ पछि के हो भन्नुहुन्छ, belong to middle class family है। एकजना सरले सोध्नु भएको थियो। केवल सर ठिक छ, you can continue है।
हुन्छ सर, हुन्छ, हस्, thank you so much sir. र सम्पूर्ण साथीहरूलाई फेरि पनि क्लासमा स्वागत गर्न चाहे मैले। जति पनि साथीहरू हामीसँग जोडिनु भएको छ, जो इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने प्लानमा हुनुहुन्छ या इङ्ग्लिस नआएर एकदमै तनावमा हुनुहुन्छ, कन्फिडेन्ट बिल्डअप गर्न सकिराख्नु भएको छैन, तपाईँहरू सबैलाई यो ओटिसले सञ्चालन गरेको इङ्ग्लिस ल्याङ्ग्वेज क्लासमा स्वागत गर्न चाहन्छु म। र जति पनि साथीहरू हामीलाई फेसबुक लाइभ या जुमको माध्यमबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू पक्कै पनि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको लागि या इङ्ग्लिस सम्बन्धी जानकारी लिनको लागि कसरी बोल्ने, कसरी इन्टरेक्सन गर्ने प्रत्यक्ष रूपमा इङ्ग्लिस भाषामा नै भनेर पनि तपाईँहरू त्यो सोचले, त्यो विचारले आउनुभएको छ होला। सबैजनालाई फेरि पनि एकमुष्ट स्वागत छ। र आज चाहिँ हामी लाइभको अन्तिम दिनमा छौँ। भोलिदेखि सायद सम्भवतः हामीले लाइभ दिँदैनौँ, फेसबुक लाइभमा हामी भोलिदेखि जाँदैनौँ। भोलिदेखि हाम्रो रेगुलर क्लास स्टार्ट हुन्छ। स्टार्ट त अलरेडी भइसकेको छ, तर भोलिदेखि चाहिँ हामीले सबै लाइभहरू बन्द गर्नेछौँ, जस्ट क्लास मात्र हुनेछ। त्यसैले एडमिसन नहुनु भएको र क्लासको बारेमा अझै राम्रोसँग जानकारी नभएको साथीहरूको लागि भनेर म ओटिसबाट तपाईँहरूमा आज क्लासको बारेमा जानकारी दिन गइरहेको छु। सबैजना साथीहरू जति पनि हामीसँग जोडिनु भएको छ, तपाईँहरू सबैजना क्लासको अन्तिमसम्म अवश्य पनि बसिदिनु होला। तपाईँहरू सबैलाई यो क्लासमा स्वागत गर्न चाहन्छौँ हामी। र यो सँगसँगै अब यो कुराहरू भनिरहँदाखेरि तपाईँहरू धेरैजनालाई जिज्ञासा लागिराखेको होला, सुरज सर को हो त, सुरज बिष्ट सर को हुनुहुन्छ त भनेर धेरैजना साथीहरूलाई जिज्ञासा लागिराखेको होला। उहाँ विगत 15 वर्षदेखि इङ्ग्लिस भाषा सिकाउँदै आउनुभएको छ। सामान्य रूपमा भन्दाखेरि इङ्ग्लिस भाषा भनौँ है, अङ्ग्रेजी भाषा सिकाउँदै आउनुभएको छ र 15 वर्षको एक्सपिरियन्स छ उहाँसँग। र यो सँगसँगै नेपालकै उत्कृष्ट इङ्ग्लिस भाषा प्रशिक्षक भनेर पनि उहाँ चिनिनुहुन्छ। धेरैभन्दा धेरै विद्यार्थीहरूलाई इङ्ग्लिस भाषामा एकदमै राम्रो तरिकाले सिकाएर राम्रो तरिकाले इङ्ग्लिस बोल्न सक्ने बनाउनु भएको छ सुरज सरले। र अब चाहिँ तपाईँहरूको पालो आएको छ, तपाईँहरू जोडिनु भएको छ। भर्चुअल रूपमा या प्रत्यक्ष रूपमा जसरी जोडिए पनि हामीले सिक्ने हो, मेन कुरा सिकियोस् भन्ने हो। र अहिलेको जमानामा डिजिटल युगमा तपाईँहरू भर्चुअल रूपमा जहाँबाट पनि जोडिन सक्नुहुन्छ। नेपालकै उत्कृष्ट प्रशिक्षक ल्याएर हामीले तपाईँहरूमा आज क्लास सञ्चालन गरिरहेका छौँ। र यो क्लासमा जति पनि साथीहरू जोडिनु भएको छ सबैजना, विगतमा पनि हामीले क्लास गरेका थियौँ, सबैजना साथीहरू एकदमै सन्तुष्ट हुनुहुन्थ्यो र थप त्यही मोटिभेसन, त्यही जोस जाँगर र त्यही उत्साहका साथ हामीले अझ नयाँ ढङ्गबाट कसरी जान सकिन्छ त भनेर छलफल गरेर तपाईँहरूमाझ नयाँ क्लास लिएर आएका छौँ। यदि तपाईँ साँच्चीकै इन्ट्रेस्टेड हुनुहुन्छ, साँच्चीकै आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेजलाई इन्क्रिज गर्न चाहनुहुन्छ भने यो क्लास तपाईँहरूको लागि एकदमै बेस्ट क्लास हुनेछ भन्ने हामीले आशा अपेक्षा पनि लिएका छौँ। र धेरैजना साथीहरूले यहाँ सोधिराख्नु भएको छ, सर क्लासको बारेमा अरू पनि जानकारी दिनु न भन्दै हुनुहुन्छ। तपाईँहरूमाझ हामीले रेगुलर रूपमा जुमको लाइभ क्लास लिएर आउनेछौँ। हामीले जुमको लाइभ क्लास मार्फत तपाईँहरूमाझ प्रत्यक्ष इन्टरेक्सन क्लास गर्नेछौँ र यो सँगसँगै तपाईँहरूलाई हामीले जुमको ब्याकअप भिडियो पनि उपलब्ध गराउनेछौँ। जस्तै अघि नै भर्खर सरले पढाइरहँदाखेरि एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, सर मेरो हिजो अस्तिको क्लास छुट्यो, मैले कहाँबाट क्लास लिने, अब त्यो ब्याकअप भिडियो कसरी हेर्ने भन्दै हुनुहुन्थ्यो। तपाईँले त्यो ब्याकअप भिडियो हेर्नको लागि ओटिसको एप छ, ओटिसको एप्लिकेसन छ आफ्नै छुट्टै, जस्तै फेसबुक, टिकटक, युट्युब जस्तो एप्लिकेसन ओटिसको पनि छुट्टै छ। त्यो एप्लिकेसन तपाईँहरूले डाउनलोड गर्नुहोला। त्यहाँ डाउनलोड गरिसकेपछि ओटिसको टेक्निकल टिमको नम्बर म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु लास्टमा। त्यो नम्बरमा कल गरेर तपाईँहरू कसरी लगइन, साइन अप कसरी गर्ने भन्ने कुराको पनि मजाले जानकारी लिन सक्नुहुनेछ। र जुमको ब्याकअप भिडियो तपाईँहरूले टोटल्ली अफलाइनको माध्यमबाट, भन्नुको मतलब बिना इन्टरनेट, बिना वाइफाई, बिना डाटा मजाले हेर्न सक्नुहुनेछ। तपाईँहरू अनलाइन आइराख्नु परेन, तपाईँहरूको डाटा वाइफाई खर्च केही पनि हुँदैन। तपाईँले जुमको ब्याकअप भिडियो एकचोटि डाउनलोड गरिसकेपछि तपाईँ बिना इन्टरनेट मजाले हेर्न सक्नुहुनेछ। र जुमको ब्याकअप भिडियो सँगसँगै हामीले तपाईँहरूलाई पिडिएफ नोटहरू पनि उपलब्ध गराउनेछौँ, जुन पिडिएफ नोटमा एकदमै मजाले कन्भर्सेसन नै गरिएको हुनेछ र त्यो पिडिएफ नोट पनि तपाईँले मजाले पढ्न सक्नुहुनेछ। त्यहाँबाट पनि तपाईँहरूले फुर्सदको समयमा मजाले कति बेला हामीले मोबाइलमा ऱ्यान्डमली हेरेर, जस्तै फेसबुककै कुरा गरौँ न, फेसबुक हामीले हेरिरहँदाखेरि त्यहाँ कसैले केही लेख्यो भने चाहिँ हामीले त्यो पढिराखेका हुन्छौँ। मोबाइलमा पनि हामीलाई थुप्रै पढ्ने कुराहरू हुन्छन् र धेरैजना साथीहरू मोबाइलमा पढ्न रुचाउनुहुन्छ बुकभन्दा आजभोलि। त्यही कुरालाई मध्यनजर गरेर हामीले पिडिएफ नोट पनि तपाईँहरूलाई उपलब्ध गराउने प्रयत्न गरेका छौँ र पिडिएफ नोटहरू पनि तपाईँहरूले मजाले पाउनुहुनेछ। र तपाईँहरूलाई यसो फुर्सद लागे, फुर्सदिलो समयमा यसो मोबाइल हेरिरहँदाखेरि तपाईँहरूले अरू स्क्रोल गर्नुभन्दा पनि तपाईँले टक्क पिडिएफ नोट खोलेर मस्तले मजाले एकदमै ढुक्कका साथ इङ्ग्लिस ल्याङ्ग्वेजको पिडिएफ नोटहरू मजाले हेर्न सक्नुहुनेछ। र यो सँगसँगै तपाईँहरूलाई विकली मोक टेस्ट हामीले गराउनेछौँ। तपाईँहरूको हरेक हप्ता टेस्ट हुनेछ। तपाईँहरूले इङ्ग्लिस ल्याङ्ग्वेज यहाँ ओटिसमा सिकिरहँदाखेरि तपाईँहरूको के कति प्रगति भयो, तपाईँहरूले के कति सिक्नुभयो, कतिको इन्टरेक्सन गर्न सक्नुहुन्छ, कतिको कन्फिडेन्ट तपाईँहरूको बिल्ड भयो भन्ने कुरा सबै कुराहरू यो मोक टेस्टबाट हामीले तपाईँहरूको जति पनि इन्क्रिज भएको छ इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी या भएको छैन, त्यो कुरालाई चाहिँ हामीले मोक टेस्टबाट निकाल्नेछौँ। र यो सँगसँगै तपाईँहरूलाई फीको कुरा पनि मैले गरि नै हालेँ। फी चाहिँ हाम्रो 5000 रहेको छ, तर हामीले मङ्सिर 8 गतेसम्म भर्ना हुने साथीहरूको लागि भनेर डिस्काउन्ट गरेका छौँ। 4000मै तपाईँहरूलाई क्लास उपलब्ध गराइरहेका छौँ। यदि तपाईँ साँच्चीकै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ, साँच्चीकै तपाईँहरू इङ्ग्लिस ल्याङ्ग्वेज सिकेर अगाडि बढ्न चाहनुहुन्छ, आफ्नो करियरमा केही इङ्ग्लिसमा इन्टरेक्सन गरेर आफ्नो कन्फिडेन्टलाई बिल्डअप गर्न चाहनुहुन्छ भने तपाईँहरू छिटोभन्दा छिटो जोइन भएर यो डिस्काउन्टको मौकाको फाइदा उठाउन पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ जो इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास लिने सोच बनाउँदै हुनुहुन्छ, तपाईँहरू सबैलाई यो इङ्ग्लिस ल्याङ्ग्वेज क्लासमा स्वागत पनि छ। र यदि तपाईँ साँच्चीकै जेन्युन स्टुडेन्ट हो, साँच्चीकै तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न मन लागेको छ भने चाहिँ तपाईँहरू छिटोभन्दा छिटो भर्ना हुनुहोला। र भर्ना हुने साथीहरूले चाहिँ आफ्नो नम्बर च्याट बक्समा छोडिदिनु होला। यदि तपाईँ जुमको माध्यमबाट हामीसँग जोडिनु भएको छ भने जुमको च्याट बक्समा छोडिदिनु होला। यदि फेसबुकको माध्यमबाट हामीमा जोडिनु भएको छ भने फेसबुकको कमेन्टमा आफ्नो नम्बर छोडिदिनु होला। भोलि तपाईँहरूलाई कल आउनेछ। कल आइसकेपछि तपाईँहरू मजाले क्लासको बारेमा अझै केही मनमा लागेको कन्फ्युजनहरू केही छ त्यस्तो कुराहरू भन्नुपर्ने भने पनि मजाले सोध्न सक्नुहुनेछ। जति पनि साथीहरू हुनुहुन्छ आफ्नो नम्बर छोडिदिनु होला। धेरैजना साथीहरूले अहिले हामीलाई भर्खरै कल गरेर सर यो लक्की विनरको जुन कुरा छ त्यसलाई अलिकति लम्ब्याइदिनु न, भोलिसम्मलाई पनि टाइम दिनु न भन्नुभएको छ। त्यो भएका कारणले पनि हामीले भोलिसम्मको लागि टाइम दिएको र भोलिसम्म यदि तपाईँ भर्ना हुनुभयो, भोलि साँझ 10 बजेसम्म यदि तपाईँ भर्ना हुनुभयो भने चाहिँ तपाईँहरू त्यो गोला प्रथामा पर्नुहुन्छ र गोला प्रथा तपाईँहरूलाई हामीले लाइभ टेलिकास्ट गर्नेछौँ। सन्डे 12 बजे, दिउँसोको 12 बजे तपाईँहरूलाई लाइभ टेलिकास्ट मार्फत हामीले गोला प्रथा छान्नेछौँ र त्यहाँबाट 10 जना लक्की विनरले चाहिँ फ्रीमा ओटिसबाट सरले लेख्नुभएको बुक पाउनुहुनेछ र कुरियरको चाहिँ तपाईँहरूको चार्ज जति लाग्छ त्यो चाहिँ तपाईँहरू स्वयंले तिर्नुपर्नेछ। र 10 जना विनरलाई चाहिँ हामीले भोलिसम्म भर्ना हुने 10 जना विनरलाई चाहिँ हामीले बुक दिने योजना बनाएका छौँ। त्यसैले तपाईँहरू पनि छिटोभन्दा छिटो आफ्नो नम्बर फटाफट छोडेर तपाईँहरूलाई भोलि कल आउँछ, तपाईँहरू भर्ना हुनुहोला। केही जिज्ञासा छ भने मजाले सोध्नुहोला, केही कन्फ्युजन छ भने त्यो कन्फ्युजनलाई क्लियर गर्नुहोला, केही प्रब्लम छ भने त्यो प्रब्लम पनि भन्नुहोला, त्यसको सल्भ गर्ने काम हामी गर्छौँ। त्यसैले तपाईँ यदि साँच्चीकै इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरू इङ्ग्लिस ल्याङ्ग्वेज नजानेर, अङ्ग्रेजी भाषा नजानेर तपाईँहरू कुनै ठाउँमा जाँदाखेरि पनि कसैले अलिकति पनि इङ्ग्लिसमा बोलिदियो भने तपाईँहरूलाई अप्ठ्यारो लाग्ने, गाह्रो हुने, इङ्ग्लिसमा यो शब्द भनेको के हो भनेर थाहा नपाउने, यदि त्यस्तो छ भने तपाईँहरूलाई यो क्लासबाट चाहिँ त्यो कन्फिडेन्ट एकदमै हाई मात्रामा बिल्डअप हुनेछ र तपाईँहरू जहाँ जाँदा पनि कसैले इङ्ग्लिसमा मसँग कुरा गरिदिए पनि हुन्थ्यो नि भन्ने फिल चाहिँ हाम्रो सुरज सरले तपाईँहरूलाई अवश्य पनि गराउनुहुनेछ। किनभने विगतको पनि हामीले स्टुडेन्टहरू थुप्रै देखेका छौँ र अहिलेसम्म विगतका स्टुडेन्टहरूले अहिलेसम्म हामीलाई भन्नुहुन्छ, सर सुरज सरको क्लास त बेस्ट छ है। धेरैजना साथीहरूले त आफ्नै साथीभाइ, आफन्त, दाजुबहिनी, दिदीभाइहरूलाई जोइन गराइदिनु भएको छ हामीलाई। मैले पनि त्यही सिकेको, ओटिसमै सिक्नुपर्छ, इङ्ग्लिस भाषा एकदमै राम्रो छ। सुरज सरको धेरैजना फ्यान नै भइसक्नु भएको छ एक हिसाबले भन्ने हो भने। ओटिसमा यस्तो राम्रो क्लास गर्नुभएको छ उहाँले। र त्यही मोटिभेसन, त्यही जोस जागर, त्यही उत्साहका साथ हामीले फेरि तपाईँहरूमा आज यो क्लास लिएर आएका छौँ। यदि तपाईँ साँच्चीकै इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ आफ्नो कन्फिडेन्सलाई बिल्डअप गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो एउटा सुनौलो अवसर हो। अहिलेको जमानामा यदि तपाईँलाई राम्रो अङ्ग्रेजी बोल्न आएन, अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न सक्नु भएन भने चाहिँ तपाईँहरूको कन्फिडेन्टदेखि लिएर तपाईँहरूको स्तर पनि एकदमै तल्लो स्तरको मान्छे रहेछ यो भन्ने हिसाबले मान्छेले जजमेन्ट गरिदिन्छ, किनभने अहिलेको माहौल नै त्यस्तो छ। त्यसैले तपाईँहरूले इङ्ग्लिस भाषा सिक्न, अङ्ग्रेजी भाषा सिक्न एकदमै जरुरी छ। यदि तपाईँहरू साँच्चीकै जेन्युन हो भने चाहिँ तपाईँहरूको लागि यो एउटा सुनौलो अवसर हो। मैले अघि पनि भने, तपाईँहरूले पढ्नु भएको होला, सरकारी स्कुल पढ्नु भएको छ या बोर्डिङ स्कुल या पढ्नु भएको छैन भने पनि यो सबैको लागि, जति पनि हुनुहुन्छ सबैको लागि एउटा चाहिने इन्टरनेसनल भाषा हो। त्यसैले तपाईँहरू छिट्टै नै जोइन भएर आफ्नो यो अङ्ग्रेजी भाषालाई सुधार्न म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, किनभने अहिलेको जमाना नै त्यस्तो छ। अहिले यो डिजिटल युगमा तपाईँहरूले अहिले त फेसबुकमा पनि कसैले केही लेख्नु पर्यो भने इङ्ग्लिसमा लेख्नुहुन्छ, अनि त्यो पढ्न गयो भने आफूलाई इङ्ग्लिस आउँदैन, त्यसपछि त्यो बुझिँदैन त्यो लेखेको पनि। त्यसैले तपाईँहरू यदि यो क्लासमा जोइन हुनुभयो भने तपाईँहरू बुझ्न त के, तपाईँ आफू स्वयं नै इङ्ग्लिसमा कन्टेन्ट हाल्न थाल्नुहुन्छ। मानौ तपाईँ कुनै कन्टेन्ट क्रिएटर हो, तपाईँ केही कन्टेन्ट लेख्नुहुन्छ, कन्टेन्ट बनाउनुहुन्छ, तर तपाईँ नेपाली भाषामा बनाउनुहुन्छ होइन, अलिकति बिचबिचमा इङ्ग्लिस पनि घुसाउन पाए हुन्थ्यो भन्ने जस्तो फिल आउँछ भने चाहिँ तपाईँहरूले यो इङ्ग्लिस ल्याङ्ग्वेज क्लास जोइन गर्न एकदमै जरुरी छ। त्यसैले तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई यो क्लासमा स्वागत छ। र नम्बर नछोड्नु भएको साथीहरूले नम्बर छोडिदिनु होला। अब चाहिँ हामी लगभग छुट्टिन्छौँ होला र यदि तपाईँहरूले नम्बर छोड्नु भएको छैन भने आफ्नो नम्बर फटाफट छोडिदिनुहोस्, नत्र भने आजलाई हामी छुट्टिन्छौँ। आज चाहिँ हाम्रो लाइभ क्लास अन्तिम हो, त्यसैले तपाईँहरू अब भोलिदेखि तपाईँहरू जोइन भइसकेपछि मात्र क्लासमा उपस्थित हुन पाउनुहुनेछ। तपाईँहरू यदि क्लासमा जोइन भइसक्नु भएको छ भने चाहिँ उपस्थित हुन पाउनुहुनेछ, नत्र भने अब भोलिदेखि यसरी फ्री क्लास तपाईँहरूले पाउनुहुने छैन। त्यसैले तपाईँहरूलाई आज नै यो हामीले टाइम दिएका छौँ र म तपाईँहरूलाई 1 मिनटको समय दिन्छु। 1 मिनटभित्र नम्बर नछोड्नु भएको साथीहरूले आफ्नो नम्बर छोडिदिनु होला। त्यसपछि चाहिँ हामी आजको लागि बिदा हुन्छौँ र सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद पनि छ। अहिले मेरोमा ठ्याक्कै 7 बजेर 51 मिनट भएको छ। म 7 बजेर 52 मिनटमा बोल्छु। 1 मिनट म एकैछिन शान्त बस्छु, तपाईँहरू पनि आफ्नो नम्बर छोड्नुहोला। तपाईँहरूको लागि यो 1 मिनटको समय भनेको नम्बर छोड्नको लागि दिएको हो, त्यसैले तपाईँहरू नम्बर छोडिदिनुहोस्, डिस्काउन्ट प्राप्त गर्नुहोस् ओटिसबाट। र यो 10 जनालाई हामीले बुक दिने जुन लक्की विनर छानेर बुक दिने प्लान बनाएका छौँ, यसमा पनि जोइन हुनुहोस्। मैले 1 मिनटको समय तपाईँहरूलाई दिएँ है त। 1 मिनटभित्र तपाईँहरू आफ्नो नम्बर छोड्नुहोस्। यहाँ सबैजना साथीहरूले लगभग नम्बर छोडी पनि सक्नुभएको छ। अब दुई चारजना हुनुहुन्छ, म नम्बर छोड्दैछु सर भन्दै हुनुहुन्छ। तपाईँहरू जति हुनुहुन्छ दुई चारजना, 1 मिनटको समय छ, 1 मिनटभित्र नम्बर छोड्नुहोस् है त। म 1 मिनट चुप लागेर बस्छु।
Okay, thank you so much all of you guys. लगभग यहाँ धेरैजना साथीहरूले नम्बर छोडिसक्नु भएको छ। अब एक दुईजना मात्र बाँकी हुनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ। Thank you so much तपाईँहरूको यो माया, यो विश्वासको लागि। भोलि तपाईँहरूलाई कल आउनेछ, भोलि तपाईँहरूलाई कल आउनेछ र तपाईँहरूले डिस्काउन्ट पाउनुहुनेछ, मजाले डिस्काउन्ट पाउनुहुनेछ र तपाईँहरू 10 जना लक्की विनरमा पनि छानिनु हुनेछ भन्ने मैले आशा अपेक्षा गरेको छु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर, पिडिएफ नोट कहिले आउँछ भन्नुभएको छ एकजना साथीले। पिडिएफ नोट अब भोलिदेखि हाम्रो रेगुलर क्लास मजाले अगाडि बढ्छ, त्यसपछि तपाईँहरूलाई पिडिएफ नोट पनि छिट्टै नै आउँछ है त। पिडिएफ नोट पनि तपाईँहरूलाई छिट्टै नै आउँछ र लिङ्क पनि आउँछ। सर, भोलिबाट फेसबुक लिङ्कबाट नै पढ्ने हो भन्नुभएको छ। नो, भोलिबाट तपाईँहरूलाई तपाईँहरूको मा छुट्टै लिङ्क आउँछ, तपाईँहरू त्यहाँबाट पढ्न सक्नुहुनेछ है, तपाईँहरू त्यहाँबाट पढ्न सक्नुहुनेछ। Thank you so much all of you guys. आजको लागि भने लगभग हामी छुट्टिन्छौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई एकदमै धेरै धेरै शुभकामना पनि छ। पक्कै पनि अब तपाईँहरूले मजाले इङ्ग्लिस बोल्न सक्नुहुनेछ यो कक्षा लिइसकेपछि भन्ने आशा अपेक्षा पनि गरेका छौँ। Thank you so much. Good night. Bye bye.